Bell for new update.
नमस्कार, म सरोज घिमिरे 23 न्युज लिएर आएको छु यहाँहरू समक्ष। हेर्नुहोस् आजको मुख्य मुख्य समाचार यस प्रकार।
आज मलेसियामा एकजना नेपाली ठगिएको यस्तो भिडियो पठाउनु भयो झापाको आवाजले। उहाँको दर्दनाक अवस्था कस्तो छ त हेर्नुस् उहाँको आफ्नै बोलीमा।
भएको थियो होइन, उहाँले सम्पूर्ण भन्नुहुन्छ।
हजुर नमस्कार होइन, मेरो नाम सूर्य बुढाथोकी हो। घर मेरो पूर्व मरन केराबारी हो होइन। अब मलाई म मलेसिया आयो होइन। मलेसिया मलाई कार्गो भनेर पठायो मेनपारबाट, इटरीको मेनपारबाट होइन। इटरीको मेनपारको नाम भनेको यो राज राई हो होइन। यसले भन्यो कार्गो छ, राम्रै छ भाइ, लगानी कति भनेर मैले सोद्धा 1,50,000 भन्यो, ठिकै छ भनेर म कार्गोमा इन गरेँ होइन। म काठमाडौँ गएँ, काठमाडौँ पठायो मलाई मेनपारबाट होइन। काठमाडौँ जाँदा अनि 15 दिनमा मलाई राख्यो, 15 दिन राख्यो काठमाडौँमा। 15 दिन राखेपछि अनि उसले भन्यो कार्गोमै हो भन्यो, काठमाडौँको पनि कार्गोमै भनिरहेको थियो होइन, झुलाइरहेको रहेछ यहाँबाट। अनि यसले भन्यो 1562 हो टोटल हो, 1562 टोटल हो, 15 घन्टा ड्युटी हो भन्यो यसले होइन। यहाँ ठिकै छ म कार्गो भनेर आयो होइन। यहाँ अब कम्पनी होइन रहेछ, अफिस खोलेर बसेको रहेछ, तामिलको इन्डियनको रहेछ अफिस होइन। इन्डियनले भन्यो यहाँ कम्पनी छैन, मैले कन्ट्याक्टमा हाल्छु भन्यो, क्यान्जसमा मलाई हाल्यो। क्यान्जसमा हालेपछि अनि मैले भने अब बेसिकमा दियो 600, भरे 300 गरेर दियो। मैले अनि बाध्यताले मैले बोसलाई पनि कुरो गरेँ, मेरो बेसिक 1562 हो भनेर मैले भन्दा त्यसले भने मलाई थाहा छैन भन्यो। थाहा छैन भने मैले डाइरेक्ट मेन पारमा फोन गरेँ। मेन पारमा फोन गर्दा अनि दाइ यति बेसिक हो के हो भन्दा अब मलाई थाहा छैन भाइ, 2 महिना हो मेरो कन्ट्याक्ट, 2 महिना हो, म चिन्दिनँ को हो भन। अनि मेन पारको डकुमेन्ट पनि मैले राखेको छु होइन। राखेर अनि हजुरलाई मैले दाइलाई भेट्न आएको थिएँ। अनि दाइलाई मैले गुनासो पोखेँ, दाइ यस्तो यस्तो हो भनेर गुनासो पोख्दा झन् त भाइ अनि म यो गर्छु भन्नुभयो होइन। अनि अब म आएको 3 पुरा 4 महिना लाग्यो।
हजुर, यस्तै यस्तै अरू पनि थुप्रै नेपालीहरू विदेशमा ठगिरहेको अवस्था छ।
ऋण पनि मैले तिरेको छुइनँ घरमा होइन। घर गयो भने चाहिँ पैसा पठा पैसा पठा भन्छ, म बाध्यताले म भागेर अनि दाइ भएको ठाउँमा आएको छु होइन।
यसको लागि सरकारले ध्यान दिनु पर्यो, सम्बन्धित निकायले बुझ्नु पर्यो, चोर फटाहरूलाई कारबाही हुनु पर्यो।
अब म कसरी के गर्नु हो होइन।